अब दुर्गा प्रसाईका पनि यस्तैले यस्तामा बिकाउ मान्छे छन् कि
तपाईँलाई त पीडितहरूसँग पैसा लिएर असुल पर गरेर यो ब्याङ्क पीडितहरूसँग पैसा असुल गर्यो भनेर आरोप लगाएर उहाँलाई निकासन गरेको, कारवाही गरेको
के हो सर, सत्य हो यो आरोप आयो हजुरलाई?
उहाँ जस्तो मान्छे यो परिचालित भएको मान्छे हुन् कि?
हो कि होइन भन्नुहोस् न। परिचालित भएको आरोप नलाउनुहोस् तपाईँ झुटो, हो कि होइन?
तपाईँको बारेमा त जन्मकुण्डली भनिदिनु भयो त उहाँले।
ल अन्त उहाँले पुरै निकाल्नु भयो त, खोजी खोजी तपाईँले एउटा लिस्ट निकाल्न सक्नुभयो, उहाँले जन्मकुण्डली निकालिदिनु भयो।
के हो त यो?
उहाँ भनेको नि आज पत्रकार गरेछ, तपाईँलाई अहिले खोज्यौँ भने सबै कुरा हामी पाउँछौँ त, हामीसँग थाहा छ
तपाईँले
खोज्नु न, खोज्नु, के के खोज्ने, खोज्नु न, तयार छु।
12 जनाको लिस्ट निकाल्न सक्नु भएन, उहाँले जन्मकुण्डली निकालिदिनु भयो गणेशजीले।
तपाईँले 19 जना मान्छेको नाम निकाल्छु भने होइन?
होइन। हेर्दैछु अब यहाँ त धेरै छ
तपाईँले 19 जना खोज्न सक्नु भएन, तपाईँको जन्मकुण्डली उहाँले खोजिदिनु भयो, के गर्ने अब?
19 जना खोज्न यत्रो टाइम लाग्छ तपाईँलाई?
के गर्ने त अब? ल अन्त गम्भीर आरोप आयो, पैसा खानुभयो अरे हजुरले त, कारबाहीमा पर्नुभयो अरे हजुरले,
पैसा, कसैको एक रुपियाँ एक पैसा एक दाम खाएको भने नि भगवान् पशुपतिनाथ छ, सत्य बोल्ने मान्छे म त, कसैको एक रुपियाँ नि खाएको छुइनँ।
दुर्गा प्रसाद खानुभयो भन्नु
ल यस्ता यस्ता फटाले चाहिँ जे पनि बोल्छ। ल हेर विद्या उहाँलाई, यही हो अपराधी भने यही हो, यही हो, यही पत्रकार हो यो।
यो अपराधीले बोल्ने भाषा यही हो, अनि कारवाहीमा पर्ने पनि यस्तै हो। अनि कारवाहीमा परेपछि निष्कासन भएपछि अनि सडकमा आएर चाहिँ मैले एक पैसा खाएको छुइनँ
होइन? तपाईँले राजाको पैसा खानुभएको छैन त,
मैले कसैको
भनेर भाषणबाजी गर्ने अवसरवादीहरू हुन्।
राजाले दिनुहुन्छ त, राजाले त लाखौँ रुपियाँ दिनुहुन्छ र त।
पक्न एकछिन ए निकाल, थाहा छैन है मलाई त।
त्यही भन्छ नि त यहाँ।
तर 19 जनाको पास्टरको नाम भेटिएन क्या यहाँनिर।
ल लाज भइसक्यो,
ल
यो अलिकति
ल अब त्यो पास्टरको नाम छोड्नुहोस्, तपाईँले त गलत भन्नुभयो रहेछ।
त्यति पास्टरलाई त्यत्तिकै आरोप लाने तपाईँ यार।
तपाईँ माथि नै शङ्का गर्नुपर्ने आयो अवस्था।
अनि 10वटा धर्म बराबर छ नि त यहाँ।
हान निकाल्दैछु यार,
निकाल्नु खोजा खोजे हुन्छ एक।
मोबाइल मेमोरी फुल भयो क्या।
यो हेर्नुहोस्, यो मिडिया हो कि होइन गणेश बज्राचार्य, हेर्नुहोस् तपाईँ जस्तो अवसरवादी झोले होइन, हामी सही मात्रामा काम गर्छौँ, हामीसँग प्रमाण छ।
भरत।
हेर्नुहोस्, तपाईँले मलाई मिडिया भनेर आरोप लगाउनु पनि होइन भनेर तपाईँको जन्म कुण्डली खोल्ने हैसियत छ। तपाईँ कस्तो व्यक्ति हो, तपाईँलाई कसरी कारवाही गरेको, तपाईँले के के कहाँ कहाँ ठाउँमा भ्रष्टाचार गरेको त्यो सबै प्रमाण छ।
उहाँले प्रोफेसनल चेन्ज गर्नुभयो।
देखाएर त कारबाही गर त, ल त म जान्छु, जान तयार छु म।
हो, तपाईँलाई दुर्गा प्रसाईदेखि लिएर पीडितहरूले सबैले आरोप लगाएर तपाईँलाई कारवाही गरेको, हामीलाई होइन। याद राखोस्, तपाईँलाई हामी मिडिया हो, मिडिया भनेर काम गरिरहेको छु। तपाईँ यस्तो अवसरवादी होइन, याद राखोस्।
तिमी झोले हौ, उनलाई झोले बढी कुरा गर्छस् त, झोले होस्, जसको पैसा खान पाइएको छ यिनीहरू मुलजी ढोले,
लु त अहिले मुख किन छाड्नु भयो फेरि?
मुख तपाईँले यसरी किन खाइरहनु भएको छ?
त्यसले चाहिँ किन छोड्ने मलाई?
होइन
ल बन्द गरिदिनुहोस् तपाईँहरूको मिडियाहरू। ल ओके, धन्यवाद।
होइन, उसले
ल
होइन, 19 जनाको नाम निकाल्नुहोस् न तपाईँ।
प्रमाण देखाउन नसकेर तपाईँ यहाँबाट भाइरल आएको हो, बताउनुहोस्।
19 जनाको नाम निकाल्न नसकेर तपाईँ बन्द गर्नुहोस् भन्ने?
तपाईँले प्रमाण देखाउनु, तपाईँ हामीलाई बन्द गर्नु भन्ने अधिकार कसरी दिनुभयो भन्नु ल?
होइन, अब यसलाई स्टप गरिदिनु सिद्धियो।
होइन भन्नुहोस् न। सबै मिडिया परिचालित हुँदैन नि, फेरि यति कुरा विचार गर्नु होला।
तपाईँहरू छैन, मैले भनिसकेँ त, तर ऊ चाहिँ हो है, उसैले भनेको छु मैले।
होइन, हो कि आरोप लाउँदाखेरि
तपाईँले 19 जना मान्छेको नाम निकाल्न नसकेर भनेको हो?
सभ्य भाषामा लगाउनु होला। तपाईँले हामीलाई मिडिया अफ गर्नु भन्दा को
यहाँ छ
ल निकाल्नुहोस् न, ल निकाल्नुहोस्, निकाल्नुहोस्।
तपाईँको पकेटको पत्रकार हो हामी, अफ गर्ने तपाईँले भन्दा खोल्ने के
पत्रकार
त यहाँ छ एउटा कुरा
भन्नुभयो तपाईँले? तपाईँ एउटा प्रमाण देखाउनु 10 मिनट लागिसक्नु भयो, सक्नु भएको छैन, अनि तपाईँ हामीलाई नै बन्द गर भन्ने?
पास्टरहरूलाई तपाईँले बदनाम गर्ने?
ठ्याक्कै आयो,
ल ल देखाउनु,
ल भन्नुहोस् ल।
आयो,
ल देखाउनुहोस् नाम ठेगाना, उसको चाहिँ हुलिया सबै देखाउनुहोस्, सबै देखाउनुहोस् है, नाम ठेगाना हुलिया
यहाँ हेर, एकछिन त ल,
बोलेर अनि पढेर सुनाइदिनुहोस्।
पढेर सुनाउनुहोस्,
होइन,
ल 19 जना पास्टरको नाम सुनौँ है त यहाँनिर।
पढेर सुनाउनुहोस्। सुन्नु है त।
चस्मा लान्दिनँ, चस्मा लान्दिनँ एकछिन।
राजसभाको 19 जना पास्टरको नाम होइन त? ल सुनौ।
राजसभाको हेरौँ के मिल्छ, रवि लामिछाने हो त।
हेर है, यहाँ हेर्नु, पढ्नुहोस् है।
के छ
ल भन्नुहोस्।
अब राजसभाबाट
सुरुमा एक नम्बर
गम्भीर खुलासा हुँदैछ।
यो पालिएको संसारमा धेरै पास्टरहरू प्रवेश गरेका नाम सहितको हेर्नुहोस् ल यहाँ है।
माइती घर मण्डलबाट यतिखेर
नाम भन्नु, नाम भन्नु, नाम भन्नुहोस्।
अब एक नम्बरमा पास्टर हरि पाण्डे काठमाडौँ।
कहाँ छ त त्यो? अहिले
कहाँ छ के हो त्यो?
म कहाँ छ के के छ मैले खोज्न जाने हो र
राजसभामा छ।
त्यो सांसद हो कि होइन?
भनेको, म यहाँ भनिदिन्छु त।
सांसद हो कि होइन?
अनि कसले निकाल्यो यो?
होइन,
सांसद हो कि होइन?
कसले निकाल्यो यो?
पहिला 19 जना सर सार्वजनिक गर्नु, अनि त्यहाँपछि गर्नु।
19 जनाको नाम पढिदिनु।
अनि दोस्रोमा के अरे पास्टर रामबहादुर छेत्री पोखराको है। तेस्रोमा टेकबहादुर पौडेल बुटवल। पाँचमा दीपक अधिकारी काठमाडौँ। छमा पास्टर लक्ष्मण पौडेल चितवन। सुन्नुहोस् है, लक्ष्मण पौडेल।
पौडेल
पास्टर प्रेम छेत्री नेपालगञ्ज। आठमा पास्टर टङ्क भण्डारी कास्की।
सबै बाहुनै बाहुन
यो चुनावमा उठे बाहुनी, यो देशी बाहुनले सिध्याएको त नि।
ल पढ्नु पढ्नु पढ्नु।
8 भयो। 9बाट एम पौडेल भने हेटौँडा। 10मा पास्टर किरण अधिकारी भक्तपुर, हाम्रो चाहिँ पुरा भक्तपुर।
तपाईँको भक्तपुर?
मेरो होइन, मेरो बुढेली छ।
ल बुढोले
ल ल भन्नुहोस् भन्नुहोस्।
11मा पास्टर प्रकाश भण्डारी झापा
झापा बुझ्नुहोस् है।
है। 12मा भुवन पौडेल पाल्पा हो।
होइन, भन्न खोजेको के यस्ता पास्टर त नेपालभरि धेरै छन् त।
ए बाबा, यहाँ त क्रिस्चियनले राज्य त
होइन, पहिला नाम
राजसभाभित्रको पासपोर्ट
होइन, राष्ट्रभित्रको भन्न खोज्नु भयो नि तपाईँले त।
भन्दै थियो।
19 जना पुऱ्याउनु न पहिला।
कति भयो? मैले कति भने?
12 भयो।
12 13
14 पढ्नु, 14।
भुवन पौडेल होइन। 13मा पास्टर रुबिन छेत्री ललितपुर।
14मा पास्टर कमल पौडेल बागलुङ है। 15मा सुजन भण्डारी काभ्रे पलाञ्चोक बाहुन।
बाहुन।
16मा पास्टर सुमन छेत्री, त्यो छेत्री पनि परेछ यार, त्यो बाहुन हो।
त्यो
ल भन्नुहोस् भन्नुहोस्।
17मा पास्टर राजेन्द्र पाण्डे हेर्ला स्याङ्जा बाहुन।
बाहुन।
राजाको पुजारी।
18मा पास्टर कमल अधिकारी तनहुँ बाहुन, रामचन्द्रकै गाउँको मान्छे हो।
बाहुन।
19मा पास्टर रबिन पौडेल रूपन्देही।
बाहुन।
ल यी सबै राष्ट्रसभाभित्र छन् भन्ने प्रमाण के छ तपाईँसँग?
ए
ल प्रमाण देखाउनुहोस् अब।
होइन होइन
प्रमाण देखाउनुहोस् अब।
संसद, एउटा सांसद पनि परेनछ, एउटा सांसद पनि
रासोपाका पास्टरहरू भनेर कुरा भन्नु भएको छ है,
ल
परेनछ,
भिडियोमा त्यो कुरा कै छ?
होइन होइन होइन,
अब प्रमाणित
एउटा सांसद पनि परेनछ।
भिडियोमा कोही चाहिँ यिनीहरू भनेको नि सञ्चार
गर्नु पर्यो हजुरले।
यस्ता त सुन्नु सुन्नु सुन्नु, यस्ता पास्टर त नेपालमा 1 लाख भन्दा बढी छन्।
माध्यमबाट आएको कुरा हो, मैले निकालेको कुरा होइन यो। अब तपाईँले भनिसक्नु भयो त बुझिहाल्यो त नि, अनि त्यस के
अनि
अनि तपाईँले राष्ट्रसभाको पास्टर भन्नुभयो होइन?
पर्नै परेन त, 1 लाख छ अरे।
रासोपा कुन चाहिँ सांसद परेछ?
हजुर
रासोपा कुन चाहिँ सांसद परेछ यो पास्टरमा?
कुनले जित्यो, कुनले जित्यो,
होइन, यिनीहरू भने
19 जनाको लिस्टमा कुन चाहिँ सांसद परेछ, कुन
कुन चाहिँ मन्त्री भयो?
यहाँ सांसदको म अहिले खोजी गर्दिनँ।
मन्त्री भयो?
मैले भाइलाई मैले सुन्नु न एउटा कुरो, अब एउटा कुरो सुन्नुहोस् होइन, यी पास्टरहरू अहिले हाम्रो भाइले भन्नुभयो त 1 लाखभन्दा बढी पास्टर छन् भनेपछि
तपाईँले भर्खरै भन्नुभएको रासोपाको नेताहरूमध्ये 19 जना पास्टर छन् भन्नुभयो होइन? त्यो प्रमाण चाहियो नि त अब तपाईँले बोलिसकेपछि।
कसले भन्यो?
यो देश कहाँ जाँदैछ?
उहाँलाई थाहै छैन त्यो मान्छेलाई।
तपाईँ त नेपालभरिमा
किन थाहा हुन्न नहुने, थाहा नभइकन उहाँले भनेको छ, उहाँले भनिसक्नुभयो,
1 लाख कहाँ छ? 1 लाख कहाँ छ? यसरी कसरी थाहा भयो उहाँलाई?
तपाईँ जतिको मान्छेले, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ जतिको बौद्धिक मान्छेले यसरी सामाजिक सञ्जालमा आएर भ्रम फैलायो भने समाजमा के होला?
उहाँलाई सोध्नुहोस् अब। हजुर होइन होइन, मैले भ्रम फैलाएको छुइनँ, सत्य सुन्नुहोस्,
किन फैलाउनु भएन? अहिले भर्खरै रासोपाको छन् भन्नुभयो,
यसो हो, सत्य तथ्य हामीले पनि यो अहिले हरेक ठाउँमा
नचाहिने नचाहिने कुरा गरेर त भएन नि त। यो त
तपाईँलाई अब रासोपाले कारबाही गर्ला है, रासोपा सरकार छ,
आइसकेको। ए बाबा कारबाही भर्खर मात्रै जेल बसेर आएको, कति कारबाही गर्नु भनेको?
फेरि गर्ला। अब तपाईँ चाहिँ
मैले रासाबालाई आक्षेप लगाएको छु, यो मान्छे पास्टर हुने यिनीहरू छन्, जस्तो अहिले धरानको हर्क साम्पाङजीको आयो नि कुरा जनकपुरमा, माननीय हो, उहाँलाई अहिले उहाँ
मान्यज्यू हो उहाँ त
उहाँ त लखटिसक्यो उहाँलाई
जनकपुरमा लगेको त।
लहटे।
त।
म नेपाली जनता हुँ, मलाई लकड्नलाई मैले कसैको 2 रुपियाँ 2 पैसै खाएको छैन भने किन बस्ने त? मैले किन लखाडिने?
तपाईँको टाइम गणेश दिदीलाई खायो भनेर
डरै छैन मसँग, मलाई डर छैन। हस् धन्यवाद।
तपाईँको समय नजिकै छ
ल
तपाईँको टाइम आए जस्तो छ, अब टाइम आए जस्तो छ।
जस्तो, अब तपाईँको समय नजिकै छ जस्तो लखाटिने जनताबाट।
ए बा म अहिले लगे पनि अहिले जान तयार छु।
ल भाग्नु त एकचोटि,
किन तपाईँले एउटा गम्भीर आरोप लगाउनु भयो रासोपालाई?
ए बा गम्भीरको त तपाईँहरूको त कुरा
खै खै भाग्नु त एकचोटि, भाग्नु त।
रासोपाको ल तपाईँले गम्भीर आरोप लाउनु भयो, ल बताउनुहोस् भन्नु सोध्नु सर।
होइन होइन गम्भीर।
गम्भीर आरोप लाग्यो, तर प्रमाणित नभएको खण्डमा तपाईँलाई कारवाही हुन्छ, किनभने अफवाह फैलाउने पाउने अधिकार
ए बाबा हिजो होइन,
यदि
कसैलाई छैन,
यहाँ सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, हिजो भदौ 23 गतेको जुन घटनामा हाम्रा साना भाइ बहिनी मरेको थाहा छ नि, अनि कसले के के गरे थाहा छैन र तपाईँलाई? अनि मैले किन भन्नु पर्यो?
थाहा छ। तर नयाँ कुरा तपाईँले के ट्विस्ट दिनुभयो भनेदेखि रासोपाका 19 जनाहरू सम्मानले भन्नु, मैले भनेको हो,
पास्टर तपाईँले भनेको होइन, 1 लाखभन्दा माथि के अरे
होइन,
मैले भनेको हो, मैले भनेको हो,
तपाईँले अहिले 1 लाखभन्दा माथि ऊ छन्।
उहाँले भन्यो, उहाँले
मैले भनेको हो।
ए उहाँलाई सरी है, गल्ती छ।
तपाईँ अहिले भर्खरै झुकिनु भयो क्या, अहिले भर्खरै झुकिनु भयो क्या तपाईँ।
ल ल ल ठिक छ, ल हस्, ल है त, ल ल बाई, Okay bye bye.
यसरी झुकिएकै कारण, यही झुकिएकै कारण हो क्या।
ल प्रश्न सकियो।